हे सब गाइज, यसो बनाउनु जियो। सबैजनालाई फेरि पनि स्वागत छ नयाँ भ्लगमा है। सो आजको भ्लग स्टार्ट चाहिँ ट्रेन स्टेसनबाट भइरहेको छ है। घरमा भ्लग बनाउँछु भनेको भ्लग बनाउनु बिर्सेछु अरे क्या, अनि त्यही भएर चाहिँ स्टेसनमा आएँ, अनि त्यही भएर चाहिँ यहाँबाट चाहिँ भ्लग गर्न लाग्यो। र आज चाहिँ घर बस्दा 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 अल्छी लाग्यो भन्दा पनि कामबाट आएको थिएँ, अनि घर बस्न अल्छी लाग्यो। अनि दिदीले चाहिँ अस्ति हामी गएको थियौँ नि ब्लु माउन्टेन, त्यो दिदी क्या, दिदीले चाहिँ घरमा आज खाना खानु बोलाउनु भएको रहेछ, त्यही भएर आउनु त भन्नुभएको थियो। अनि गइदिउँ न त, घरमा आफूले बनाउन पनि अल्छी लागिरहेको होइन, अनि त्यही भएर ल गइदिउँ भनेर भिनाजु र म चाहिँ चल्दिन लागेको अब। अनि त्यसपछि मेरो आफ्नो दिदी क्यारुना चाहिँ उता कता साथीलाई भेट्न गएको छ अरे, उतैबाट त्यहाँ आउने अरे त्यो दिदीकोमा, अस्मिता दिदीकोमा। अनि हामी चाहिँ तिनजना भएर चाहिँ त्यहाँ गएर आज रमाइलो गर्नुपर्छ है। सो एकदम एक्साइटेड फिल भइरहेको छ, के हुन्छ। भिनाजु पनि यहीँ हुनुहुन्छ। सो भिनाजु के छ?
ठिक छ।
अनि तपाईँको यहाँ गुनासो आइरहेको थियो, तपाईँ चाहिँ बोल्नु भएन अरे भिडियोमा, के भन्न चाहनुहुन्छ?
म बोलेको
तपाईँले मलाई इग्नोर हान्नुभयो अरे भिडियोमा।
होइन होला।
हो, आइसक्यो कमेन्ट, एक दुईवटा आइसक्यो। के भन्न चाहनुहुन्छ? तपाईँले मलाई इग्नोर हान्नुभयो होइन?
होइन, मैले
सो त्यही हो है, भिनाजु पनि जानुहुन्छ, म पनि जान्छु, नानी पनि उतै आउँछ है। सो उतै भेटाउनुपर्छ। अनि एकदम टाउको दुखिरहेको छ, जाडो एकदम छ नि त है। सो त्यही भएर टाउको पनि दुखिरहेको छ, हातमा टोपी छ, टोपी लगाउने। अनि त्यसपछि अब ट्रेन आउँछ, ट्रेनमा चाहिँ गइदिने। सो गाइज हामी चाहिँ अहिले ट्रेनबाट झरिसक्यौँ होइन, ट्रेनबाट झरेर अवन भन्ने ठाउँमा आइपुग्यौँ। अनि यो अवन भनेको चाहिँ मिनी नेपाल हो क्या, यहाँ तपाईँले नेपाली मात्र भेट्नुहुन्छ। यहाँ तल हिँडिरहेको छौँ, त्यो दिदीहरू भन्छ यहाँ माथि हो, लिफ्ट चढेर टक्क जानुपर्छ। ल कसैलाई चाहिएको छ भने सम्पर्क गर्नु होला है, काँटाहरू नेपाल आउँदा पनि लिएर आउँला म। त्यही हो है, जाडो एकदम छ। अनि यस्तो छ यताको सिन फेरि। यहाँ चाहिँ यो अवन भनेको चाहिँ मोस्टली नेपालीहरू बस्ने ठाउँ हो, त्यही भएर यसलाई चाहिँ मिनी नेपाल भनेर चिनिन्छ। अनि आज चाहिँ रातिमा भ्लग गरेँ मैले, किनभने म काममा गएको थिएँ नि त दिउँसो होइन, अनि काममा गएको थिएँ दिउँसो, अनि बेलुकी घर आएँ अघि भर्खर आधा घन्टा पहिला। अनि घर आएपछि दिदीले चाहिँ आज चाहिँ अस्मिता दिदीले बोलाउनु भएको छ, जाऊँ भनेर भन्नुभयो। अनि मलाई पनि झ्याउ लागिरहेको खाना बनाउन, दिदी घरमा हुनुहुन्थेन कि आज, अनि हुन्छ नि त गइदिउँ भनेर चाहिँ हामी जान लाग्यो है। भिनाजु पनि हुनुहुन्छ। अनि गएर चाहिँ आज मस्त दबाएर पेटभरि खानुपर्छ, पेटभरि। कताबाट जाने हो? यता होइन, उ त्यताबाट लिफ्टमा हो है। नेपाली एभ्रिवेयर नेपाली। यस्तो छ सिन है। म यत्तिकै भिडियो गर्दै हिँड्छु है, कतिवटा नेपाली भेटिँदो रहेछ म तपाईँलाई देखाउँछु। यहाँ पनि नेपाली, यहाँ पनि नेपाली। तपाईँ नेपाली हो नि? नेपाली नै नेपाली, नेपाली नै नेपाली। काउन्ट गर्छु कतिवटा भेटिँदो रहेछ। अलिक शान्त छ है अहिले चाहिँ, बेलुकी भयो नि त, क्लोज हुने बेला भएर होला अलिकति शान्तै छ यो ठाउँ। कहाँबाट म बिर्सेको बाटो नि हुन यार।
दारू पसलमा पनि बोलाउने हो।
यिनीहरूलाई?
के हो नि त?
ल दारू पसल भेट हुने ठाउँ नै दारू पसल। टक्क अब दाइले बोलाउनुहुन्छ होला है, अर्जुन दाइले त्यहाँ। अनि त्यहाँ आएपछि चाहिँ अर्को पनि नेपाली, नेपाली नेपाली। कि म नेपालमा छु कि म अस्ट्रेलियामा छु, म कहाँ छु? यता पनि नेपाली, यता पनि नेपाली। बोरा बोकेर देख्नुभयो, बोरा बोकेर, बोरा बोकेर कहाँ छ? अनि कसले विश्वास गर्छ म अस्ट्रेलियामा छु भनेर? कसले विश्वास गर्दैन?
हाँ?
D5मा आउनु अनि D5मा आएर 45-50मा फोन गर्नु।
त्यहीँ आउनु थाहा नभएर त
कहाँ आउने रे दिदी?
सिँढीबाट याद छैन पागलहरूलाई।
बिर्सेँ कि अब हामी कहाँ आइन्छ त नि सधैँ। ए ल ल ल ल, मैले देखेँ।
अलिअलि।
ए अलिअलि देखाए जस्तो लाग्यो है। ल ल। Where are you going?
G3.
Ah, nice. Where are you from? Where are you from? I'm just making my videos for YouTube.
Yeah.
Yeah, I say hi to my family.
Welcome.
Ah.
Singapore.
Singapore? Yeah, nice. Nice to meet you. सिङ्गापुरको रहेछन् बुढा है। Nice, Singapore. Nice. ऊ यतै होइन बिना चाहिँ अब फेरि चढ्नुपर्छ है। यतै हो दिदीहरू बस्ने चाहिँ है। कस्तो अँध्यारो छ, मेरो अनुहार देखिएन होला यार। ल अब चाहिँ म माथि नै गएर भेट्छु स्योर है।
म त फेरि जहिले भिडियो नि एनी टाइम। के छ दिदी?
हेलो, के छ? ठिक छ।
यता ह्यान्डसेक, ह्यान्डसेक होइन, ए जुत्ता फुकाल्नु पर्ने यता। सो हामी आइपुग्यौँ दिदीको घर है। के छ दाइ? आज तपाईँ किचनमा हो? हाम्रो दाइ यहाँ हुनुहुन्छ है।
काम के रहेछ?
के छ मेरो दाइ?
थर्सडेसम्म काम छैन, थर्सडेसम्म काम छैन।
सन्चै? सो म चाहिँ दिदीकोमा आइपुगेँ है, भर्खर आइपुगेँ हो। अनि आउने बित्तिकै म सिधै यहाँ बाहिर आइपुगेँ बरन्डामा है। बरन्डामा किन आएँ भन्दाखेरि तपाईँहरूले चाहिँ यहाँको भ्यू देखाउनलाई। अघि मैले भनेको थिएँ खतरा भ्यू देखिन्छ भनेर है। सो यो भ्यू चाहिँ यस्तो दामी देखिन्छ नि है, उज्यालोमा झन् खतरा देखिन्छ क्या। फेरि हामी कतिको माथि छौँ हेर्ने हो, यहाँ छौँ। यहाँबाट मोबाइल खस्यो भने त यार चुना लाग्छ दरु। त्यो स्टेसन हो है, अघि हामी आएको त्यहीँबाट हो। ट्रेन आइरहेको छ हो यहाँबाट, तुफान आइरहेको ट्रेन। अनि मैले पहिला काम गर्न चाहिँ यता जान्थेँ म पहिला है, त्यता जान्थेँ, बट त्यो कामबाट चाहिँ मलाई निकालिदियो। मलाई मात्र होइन सबैले निकालिदियो, किनभने स्टुडेन्टले 24 घन्टा मात्रै गर्न पाउँछ नि त अहिले होइन। सो त्यही भएर स्टुडेन्टलाई चाहिँ निकालिदिएको, त्यस्तो नराम्रो केही गरेर निकालिदिएको होइन फेरि है। सो अनि हामी बस्ने चाहिँ यो साइडतिर हो, फ्लेमिङटन भन्छ यो ठाउँ चाहिँ, अभन हो, अर्को नि आयो ट्रेन है। सो यहाँ चाहिँ हाम्रो पानीपुरी बनिरहेको छ है, पानीपुरीको लागि पानी।
बिरामी हाल्दैन पानीपुरी मसाला,
यहाँ चाहिँ पानीपुरीमा हाल्ने के भन्छ अरे यसलाई,
पानीपुरीको मसाला।
पानीपुरीको मसला बन्दैछ। अनि सो यहाँ बसेर टक्क आफ्नो भ्लग आफैले हेर्न लाग्यो। अब हजुरहरू कसैले पनि हेर्नु भएन के अरे होइन, सेयर गर्नु भएन। सो त्यही भएर अब भिनाजु र म भएर चाहिँ हेर्न लाग्यो है त।
मैले कफी पिउँदै खाँदिनँ। अँ, भन्छु यस्तै होइन अनुस कार्पेट
कार्पेट आइसक्यो,
यही हो।
बाहिर चाहिँ हाई छैन, हेलो छैन।
तँ नदेखेको मान्छे भएको यस्तो होइन। अँ अँ त्यही हो।
ए यहाँ चाहिँ हाम्रो चटपटी बनिसक्यो होइन। अनि पानीपुरीको मसला, ए पानी बन्यो अनि मसला पानीपुरीभित्र हाल्ने चाहिँ बनिसक्यो। अनि खान लागि तैँले पुरा मान्छे आएकै छैन, तैँले अहिले खान पाउँदैनस्।
म टाउको दुखेर टाउको दुख्छ।
खन्छु है, पानीपुरी खान पाइनस् कहिले? अनि कोही आएकै छैन नि तैँले किन हतार भएको त?
मेरो पेट मेरो मर्जी।
ढाडे ढाडे राखेको तेरो अनुहार त्यस्तै छ, ढाडे जस्तै।
धेरै छ काम
तँलाई यस्तो देख्दाखेरि त्यो भतेर बिहामा भतेर खान आए जस्तो लागेन? टक्क आफूले हाल्छ नि।
मेरो बिहा भयो।
तेरो त भयो त।
छोरा छोरी। कस्तो राम्रो स्न्याप हालेको छ नि तैँले।
किन हाँसेको? म नि खाइदिउँ बिहा तर म खान्न, किनभने भिनाजु र दाई आउँदै हुनुहुन्छ कि सामान पुऱ्याउनु जानुभएको थियो, आउनुहुन्छ होला। अनि खाने भनेको ओसिसक्यो भने कि कति बेला आउने कति बेला खाने हो। पानीपुरी त के नि हुन्न, यो चटपटे त ओसिन्छ नि त, ओसिएपछि त अनि कुरुङ कुरुङ हुँदैन, अनि कुरुङ कुरुङ नभएपछि त मिठो हुँदैन, मिठो नभएपछि चटपटे खाएको फाइदै हुँदैन, अनि फाइदा नभएपछि अर्थै हुँदैन, ज्याउ हुन्छ नि त। सो त्यही आउनुभयो आउनुभयो।
अफिस जानला हो।
अरे सर।
सो गाइज अब चाहिँ हामी खाना लाग्यो है। यो खाएको चाहिँ म भिडियो गराउँदिनँ, किनभने तपाईँहरूले हेर्नुभयो भने हाम्रो पेट दुख्न सक्छ।
किन? केही हुँदैन।
सो त्यही भएर एकछिन पछि भेटौँला।
छ्या।
See you.
अनि फेरि प्याचअप भयो। अनि अब बिचमा त्यो उता अर्को केटासँग ल पर्ला पर्ला जस्तो भएको थियो, अर्को केटासँग ल पर्ला पर्ला जस्तो भएको थियो है।
त्यसले हेर त्यो फन्नीको लागि यस्तो यस्तो।
अनि
अनि के भएको भन्नु, उसले अब उसँग प्याचअप भयो, उसँग कुरा गर्न थालिरहेको छु होइन।
अलिअलि अलिअलि बढाइ गरेर मस्त घुमाएर नि भयो नि त, लाइफ टाइम
अँ ठिक छ।
ओए
मेमोरी त्यही भन्थ्यो।
साँच्चैको हो यो,
अहिले त्यही भन्दैछ,
अँ
हो नि त।
अलिअलि घुमाइ घुमाइ भन्नु।
बनाउँ भन भने।
होइन, रियालिटी हो, केही पनि भएन।
केही हुन्न, के हुन्न, त्यो रियालिटी हो।
त्यही भन्दैछु कि लाइफ टाइम मेमोरी हुन्छ नि।
अँ अनि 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 प्याचअप भयो दाइ होइन।
मैले त हामीलाई बुढो हुन्जेलसम्म अनुप जीसी भनेर हानेपछि होइन।
अँ अनि प्याचअप भयो, बुढासँग चाहिँ मेरो बेबीसँग चाहिँ प्याचअप भयो।
ल।
अनि त्यस पछाडि के भयो भने त्यसले म्यासेज गर्छ होइन, नाम चाहिँ मेन्सन नगर न, छि
को
को होइन, को त्यस्तो
कस्ता हो के।
को तपाईँलाई
भन्छ हुन्छ नि त।
अनि एडिट गर्छ।
हामी अझै नि साथी छौँ कि फेसबुकमा, बाइचान्स
त्यो एडिट गर,
चिन्दैन है तपाईँले?
तपाईँलाई देख्नुभयो भने त्यो नाम चाहिँ एडिट गर है, नाम चाहिँ एडिट गर है, फेरि
यो भनेको चाहिँ एडिट गर।
त्यो पनि।
राम्रो हुन्न कि।
मलाई त कस्तो लाग्दैछ।
अनि के भयो भने चाहिँ अनि पछि त त्यसले त मलाई कस्तो बाल दिन थाल्यो कि मलाई म्यासेज गर्ने, गुड मर्निङ भन्ने, के छ डे कस्तो भयो, प्याचअप। अनि यता प्याचअप भइसक्यो, उसले त कति म्यासेज गर्ने, कस्तो माया गर्ने, केयर गर्न थालेको कि म त एकछिन त यस्तो कन्फ्युज भएँ है।
दोधारमा पऱ्यो।
यसलाई यतै यसलाई यता प्याचअप गरौँ कि उता लभ पारौँ भएको थियो मलाई चाहिँ।
यता जाने कि उता जाने? अब यता जाऊँ भने
अनि लास्टमा
16 पुगी 17 हुँदा।
अनि पछि चाहिँ यतै आएँ, फेरि उता गइनँ।
अनि त्यो बोल्नु छोडिदियो।
अनि बिचमा चाहिँ यता नि बोलेँ।
ल है दाइ,
ए भनेपछि यता प्याचअप भइसकेपछि उता नि बोल्नु।
बिचमा सुन न, बिचमा चाहिँ यता नि बोल्ने यता नि बोल्ने गर्ने, उता चाहिँ अब यस्तो के त्यो केटाले पट्याउन खोजिराखेको छ मलाई चाहिँ, आफूलाई आफ्नो अप्रोच गरिराखेको छ, म चाहिँ त्यसलाई बाल नदिए जस्तो गरेँ, त्यसलाई
तपाईँले चाहिँ बालमा दिनुभयो है।
अनिल सुनार जस्तै देखिया।
त्यस्तो गरेँ। अनि यता चाहिँ बुढासँग पुरा लभ पऱ्यो। अनि पछि चाहिँ अब मैले यस्तो गर्न हुन्न भने अनि यतै बोल्न थालेँ।
मलाई माया यार,
अनि पछि बिहेको दिनमा चाहिँ उसले मलाई मैले भनेकै थिइनँ कि बिहाको अघिल्लो दिन पनि त्यसले फोन गरेको थियो, बोलेको थिएँ।
म घर बनाउनु सक्छु कि सक्दैन।
वा
खाँदै बोल्न यार।
बिहाको अघिल्लो दिन फोन गरेको
भन्नाले त त्यो उसले त मलाई
दाइ झट्टा हानिदिनु होला बल।
दाइले बल्ल थाहा पाउनु होला ताल पऱ्यो भने। ल कस्तो लागिरहेको तपाईँलाई?
मलाई बाल लाग्दैन।
ल ल अरे ल
त्यस्तो होइन है, I love you.
ल ल अरे।
खाने बित्तिकै यस्तो हाल्नु।
होइन, त्यस्तो होइन, तपाईँ मन नपर्ने होइन, मलाई तपाईँ मन पर्थ्यो, तर एज अ क्रस होइन, मैले माया चाहिँ उसलाई गर्थेँ। त्यो क्रस भन्ने र लभ भन्नेमा त डिफ्रेन्ट छ नि त। अनि क्रस मात्र सोच्थेँ मैले भने।
के हो क्रसमा चाहिँ कस्तो हुन्छ, मायामा चाहिँ कस्तो हुन्छ?
डिफ्रेन्ट बोल्नु।
उही तिमीले मलाई इन्टरभ्यू लिएको क्या हो?
डिफ्रेन्स बिट्विन होइन, त्यो मायामा परिसकेको मान्छे नि।
क्रस भनेको चाहिँ ओहो यो केटा कस्तो राम्रो छ, यो केटी कस्तो राम्री छ है जस्तो लाग्ने। माया भनेको चाहिँ उसको माया लाग्ने होइन, उसको लागि जे पनि गर्न सक्छु। अनि मेरो बुढाले मलाई एकचोटि भनेको कुरा चाहिँ मलाई सधैँ याद आउँछ, के भने मलाई त हाइटी केटी मनपर्छ, म हाइटी छु होइन, मलाई अलिकति टल केटी नै मनपर्छ।
पछाडि त्यो कुरासँग
पहिला चाहिँ हामी भेटौँ, अनि भेटेर मलाई तिम्रो हाइट मन पऱ्यो भने चाहिँ we will marry होइन, अदरवाइज अनि सुन न, अनि
कसो खसी बाख्रा हेर्न गएर त हाइट मन पऱ्यो भने हिँड्छु, यति किलो छ भने हिँड्छ भन्यो भने तपाईँको के भयो?
यस्तो यस्तो हो अनि
अदरवाइज हामी चाहिँ बिहे गर्न
के भयो?
यस्तो गर्ने कस्तो यस्तो गर्ने
मिल्दैन रे कि हाइट मिलेन भने।
हात पनि हाल्ने
यस्तो गर्ने।
त्यो जेबाट जय भनेको छ नि, हात पनि हाल्छु हुन्छ।
मुख झारिदिनु क्या।
दिदीलाई यसले हात पनि हालिदिन्छ।
अनि हाइट मिल्यो भने चाहिँ, हाइट मिल्यो भने सुन न, त्यस्तो भन्छ अनि मासाला मासाला सुन न, अनि त्यस पछाडि रिस उठ्यो मलाई त, अनि म झगडा भयो नि त्यही कुरामा नि।
यार दिदी, अनि तपाईँ चाहिँ जानुभयो भने त्यस्तो हुन्छ नि, हाइट पुरा रातभरि तन्किँदै जानु।
अनि भेट्न एकदमै, अनि ऊ पोखरा आएको बेलामा चाहिँ घरमा भनिसकेपछि हो कि ए जन्ती गएको बेलामा चाहिँ उसले भेटौँ भेटौँ भनेको थियो, मलाई चाहिँ त्यो कुरा याद आइरहेको थियो कि।
म होइन जन्ती गएको थिएँ, कुमारीको पोखरा गएको थिएँ।
अनि मैले के भने, जब उसले मलाई माया गर्छ भने म होचो भयो भने, अग्लो भयो भने, मोटो डल्लो होइन, पातलो लुलो जे भए पनि उसले मलाई
हो
देखेकै छैन नि त एकपटक पनि।
एक्सेप्ट गर्छ नि त।
हो हो त।
उसले मलाई एक्सेप्ट गर्छ नि त। अनि उसले मलाई त्यस्तो भन्छ भने म उसलाई किन भेट्न जानु कि?
यस्तो हो भने त्यो भनेको लास्ट समयमा हो कि कस्तो हो भने होइन, मेरो बिहे गर्ने एज भइसक्यो होइन, मेरो टाइम भइसक्यो, अब हेरौँ न त एकचोटि भेटौँ, भेट्दा कस्तो फिल हुन्छ अनि त्यही तरिकाले अघि बढाउँला भनेर मैले भनेको थिएँ।
ओइ सुन न, मैले घरमा भनिसकेँ।
अनि उसले चाहिँ हाइट साइटको कुरा चाहिँ यो अलग हो कि
यो त बन्द गरिदिन्छु नि खुट्टा निकाल्नु।
ल त्यो कुरा त त्यो भएन। फर्स्ट भेट चाहिँ कस्तो थियो, के भयो फर्स्ट भेट?
कस्तो भयो भने होइन, फर्स्ट भेट चाहिँ
म चाहिँ पोखरा आउँदै थिएँ, अनि ऊ चाहिँ चितवनबाट पोखरा चाहिँ उमा आएको थियो कि मिटिङमा आएको थियो, आफ्नो कामको
2 दिन आएको थियो।
ला
म्यानेजरसँग मिटिङमा आएको थियो कि ऊ। अनि त्यस पछाडि हाम्रो घरकोले के भनेको थियो भने हामी त्यो दिनसम्म भेटेको नै थिएन कि, लिटरल्ली होइन, हामी भेटेको नै थिएन कि।
ए यिनीहरू त नदेखिकन लप्प परेको रहेछ।
नदेखिकन लभ परेर घरमा भनेको कि सिधै बिहेको घरमा
डाइरेक्ट बिहामा त होइन नि।
होइन फर्स्ट थियो।
अप्रोच गरेर अनि घरमा पर्मिसन दिएर तिमीहरू भेट भनेपछि अनि बल्ल हामीले भेटेको कि घरमा पर्मिसन दिइसके पछाडि।
फसिसकेछ आलु खोजेर बसिरह।
अनि म आउँदै थिएँ, उसले चाहिँ भेट्नुपर्छ, अब आज पोखरा आएको छु म भेट्नुपर्छ भनेको थियो। म चाहिँ
दाइले आफै नदेखिनु भए भयो नि।
सुन्न, म चाहिँ यस्तो पागल पारामा आएको थिएँ कि यस्तो कालो ट्र्याक लगाएको थिएँ, सेतो टी सर्ट लगाएको थिएँ, एउटा ज्याकेट लगाएको थिएँ।
अनि है हुडी हुडी
सुन न, त्यो होइन पछि चेन्ज गरेर आएको त्यो चाहिँ। अनि
मान्छे त्यसरी पागलले लाउँदो रहेछ नि।
सुन न, त्यसरी आएको थियो, उसले चाहिँ भेट्न आऊ आऊ त्यही गाडीबाट एकैचोटि पृथ्वी चोक झर अरे कि मलाई त। अनि कपडै चेन्ज नगरी कसरी झर्ने, फर्स्ट पटक भेट्न जाँदैछ।
घरबाट कुर्ता सुरुवाल अनि बाटोमा प्यान्ट हो क्या।
अलिकति अलिकति उसले अलि देख्छ नि, अलि वाह राम्रै रहेछ केटी, फर्स्ट भेट त अलि राम्रै रहेछ भन्ने होस् न होइन।
वाह।
अनि म आउँदिनँ आउँदिनँ भनेको उसले मलाई के भन्यो भने तिमी आज आएनौ भने म तिमीसँग बोल्दिनँ, घरमा भन्यौ होइन ठिकै छ, तिमी मलाई भेट्नै खोज्दैनौ भने हाम्रो केही पनि हुन सक्दैन भन्यो उसले मलाई।
जुम गरेर
अनि म घरमा अनि घरमा गएर चेन्ज गरेँ, मेकअप सेकअप केही पनि गरेँ, जस्ट मैले लुगा चेन्ज गरेँ, एउटा पेन्ट लगाएँ अनि व्हाइट कलरको हुडी लगाएँ।
मै देखिरहेको छु तेरो भएन।
अनि त्यस पछाडि म गएँ कि, अनि म गएँ पृथ्वी चोक गएँ, अनि उसलाई फोन गरेँ, म चाहिँ त्यो रोडभन्दा पारी त्यो रुखको साइडमा छु भन्यो उसले। अनि म त्यहाँ गएँ, हिँड्दै गएँ, अनि ऊ आयो। आउँदाखेरि चाहिँ त्यो मन ढुक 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 हानेछ, किनकि हाम्रो फर्स्ट भेट हो नि त।
बेकरी।
अनि मन ढुक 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 हानेछ। उसले चाहिँ व्हाइट हुडी लगाएको थियो, उसले पनि व्हाइट हुडी लगाएको थियो, जिन्सको प्यान्ट लगाएको थियो। उताबाट आयो, टल छ केटा चाहिँ, राम्रो लाग्यो मलाई। अनि आयो, अनि ओइ के छ भन्दै यसरी अँगालो हाल्यो।
ए पहिलो भेटमै
अँगालो, ए हाइट त अग्लो रहेछ, म त भोजी छौ भनेको त हाइट त अग्लो रहेछ, मलाई त मन पऱ्यो तिमी भन्छ। अनि त्यस पछाडि त्यो मन, अनि त्यो पृथ्वी चोकबाट हिँड्दै हिँड्दै गयौँ है कफी खान भनेर, क्याफेमा जाऊँ भनेको, क्याफे भेटिँदै भेटिनँ त्यो हाइवेमा। क्याफेमा पनि मेरो बुढाले के भन्छन्, मसँग त पैसा छैन, तिमीले पे गर है।
खाना यही हो कि फर्स्ट भेट,
पैसा नलिकन तपाईँ भेट्न भयो,
अन्त मसँग
फर्स्ट भेट,
पहिलो भेटको भेट।
पैसा छैन, तिमीले पे गर।
फर्स्ट भेट यही हो।
पैसा कति कति
ओ ओ नाइस
धन्न पैसा त 1500 दुई, सुन न,
कति सानी हेर
नाइस।
1500 2000 पैसा लोरा गर्थेँ।
फर्स्ट भेट यही हो कि हाम्रो अनुज अनु
अनि मेरो बुढाले मसँग त पैसा छैन, तिमीले पैसा।
सो गाइज यहाँ चाहिँ खाना खाने प्रोग्राम भइसकेको छ, भात खाइरहनु भएको छ यहाँ मस्त लागेर दिदीले, भिनाजुले, दिदीले है।
अझै लाज नमानेर
खाम खाम, लाज नमानिकन, लाज मान्नु भएन। सो गाइज हामी चाहिँ खाना खाएर यत्तिकै बसेको होइन, अनि बस्दा बस्दा हाम्रो के प्लान भयो भन्दाखेरि हामी चाहिँ अब अन्ताक्षरी खेल्न लागेको है।
अन्तरिक्ष।
त्यो सुरु गरौँ।
Singing competition in English, guys.
ल है, अब हाम्रो अन्तरिक्ष प्रोग्राम सुरु हुन गइरहेको छ।
रबाट।
अन्तरिक्ष प्रोग्राम,
अन्तरिक्ष अन्ताक्षरी।
चन्द्रयान
अन्ताक्षरी, अन्ताक्षरी, छेरी सेरपाटे।
अन्ताक्षरी है। I'm so sorry, I'm so sorry guys, अलिकति त्यो टङ लिप्स भयो कि टङ स्लिप
ल
ममको आइडीमा सेयर पठाउने भिडियो
भयो। ल
ल ल ल,
छोरीको।
अन्ताक्षरी खेल
ल रबाट हो के?
म चाहिँ मान्छे नै होइन, म खेलेको होइन।
सुरु हुँदैछ।
ल मलाई त कसरी गरेन यार,
ल
ए भाइ चाहिँ सादा है।
म जहिले इनर खान्छु यार, जता पनि।
ल
सिङ्गल भएपछि यही हो।
I'm so sorry.
के गर्ने यार।
अन्ताक्षरी खेल सुरु हुँदैछ। छ छ छ
ल छ छ
हुनेवाला हुन्छ नि।
छ।
छम छम नाचिदेऊ
एकछिन बस, केही फरक पर्दैन क्या,
निउरेर हातमा
हातमा रुमाल
मोबाइलमा छोड्छ।
रुमाल कानमा फुल सिउरेर।
कानमा फुल सिउरेर।
ल
अब र कता हामीलाई
एकजना तिमीहरूले
र र र
एकजनाले मात्रै गाउनु।
र रेशम फेरिरे रेशम फेरिरे
रेशम।
त बोला।
उडेर जाउँ कि टाढैमा भन्ज्याङ रेशम फेरिरी।
त्यो भन्ज्याङ रेशम फिरिरी, रातो टिका निधारमा टलक्क टल्कियो, चुरोट खाने मान्छेको जुङ्गा सल्कियो, बिजुलीको तार तार तार, फुर्सद छैन भेटौँ शनिबार।
र रबाट भाइलाई निधारमा टल्कियो चुरोट खाने मान्छेको जुङ्गा सल्कियो। ए बिजुलीको तार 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 फुर्सद भए ए हजुर भेटौँ
रबाट रबाट
फेरि र फेरि र छैन।
रही कस्तो र दाइ तपाईँ
र के
यो मनको भिरले ज्यान खायो यो मनको भिरले।
ल
लबाट
दुईजनाको कसम फुस्के रहेछन्।
ल ल।
लालु पाती नुग्यो बैतिर किलौ माया बैतिर किलौ उतिर नलौ दुईतिर।
तेनुगे भैतिर कि माया दुईतिर नलाउ दुईतिर माया नलाउ दुईतिर,
रबाट र भाइ भाइ
राई माइलाले गाउँ छाड्यो रे, ए फर्क भनिदेऊ न, माइला दाइले गाउँ छोड्यो रे।
ले गाउँै छोड्यो रे फर्का भनिदेऊ न राई माइलाले गाउँै छाड्यो रे।
र
ल फेरि तिम्रो र मेरो
तपाईँ र भ
ब ब ब
भमराले रसै खायो।
त्यस्तो छैन साले, त्यस्तो गाउँछ
यसले खतरा मुस्कान दिएर गाउँछ।
हात नहालौँ, हात नहालौँ।
होइन। मायामा
ए पड्कियो त प्र्याङ्गै।
अनि हामीलाई
मायामा भनेको कि
ल ल ल ल ल
मायामा हानेको रे यो।
ल ल ल ल, अमृतहरूको पालो।
ल, बाई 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 बाई।
हाम्रो के
हाम्रो चाहिँ अब 4 मिनटमा ट्रेन थियो, त्यही भएर दौडेको है। निस्क्यौँ त्यहाँ जाउँ है।
यी यो त लग लगाइसकेको छ, यत्रो भन्छ
लक लगाइसक्यो, ढोका लागेछ, सेट भयो नि त यार। उता अब घुमेर जानुपर्ने भयो, ढोका लागिसक्यो रहेछ। चाहिँ हिँड्दा हिँड्दा यहाँ मनोकामना आइपुग्यो है, मनोकामना दर्शन गर्न आइपुग्यो।
के भन्छु म
मनोकामना ग्रोसरी स्टोर। त्यो मनोकामना त एउटा छ झैँ झैँ भन्ने होला क्या।
निक्ला ए मनोकामना
एउटा केटी चाहिँ हामी नेपाली एउटा मार्केट छ होइन, मिनी मार्केट, यहाँ आइपुग्यौँ। सबै पाइन्छ यहाँ, भगवान्कोदेखि लिएर सबै नेपालमा पनि सबै कुरा पाइन्छ यहाँ। अदुवा नै चाहिँ नाच्नु न। So guys, this is next day. अर्को दिन भएर पनि रात पर्न लागिसक्यो, रात परिसक्यो। म चाहिँ काममा गएर आइसकेँ आज होइन, एकदम थकाइ लागिरहेको छ, एकदम बिजी थियो। अनि त्यही हो, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पराइदिनु होला, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, नयाँ छ भने सब्सक्राइब गर्नु होला र फ्युचरमा पनि अरू भ्लगहरू आउँदैछ, सपोर्ट चाहिँ गरिदिनु होला है। So guys, take care, bye.